नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। राजस्थानको अलवर जिल्लाको टपुकडामा एक कारखानामा भीषण आगो लागेको कारण 7 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनालाई लिएर गहिरो दुःख व्यक्त गर्नुभएको छ। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभयो, अनुच्छेद 370 हटिएपछि कश्मीर, पूर्वोत्तर अनि माओवाद प्रभावित क्षेत्रहरूमा हिंसा 80% कम भएको छ। आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपको ग्रुप डी को म्याचमा अफगानिस्तानले संयुक्त अरब अमिरातलाई पराजित गरेको छ र मौसम विभागले 18 फरवरीसम्म तमिलनाडु, केरल अनि लक्षद्वीपमा हल्का वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तार। राजस्थानको अलवर जिल्लाको टपुकडामा एक कारखानामा भीषण आगो लागेको कारण 7 जनाको मृत्यु भएको छ। सूचना पाएपछि पुलिस अनि प्रशासनिक अधिकारीहरूले राहत अनि बचाउ अभियान शुरू गरेको छ। दमकल कर्मीहरू आगो नियन्त्रण गर्ने कोशिशमा लागि परेका छन्। केही मानिसहरू अझै कारखानाभित्र फसेको हुन सक्ने आशंका गरिएको छ। घटना खुसुखेडा औद्योगिक क्षेत्र स्थित एक कार्डबोर्ड कारखानामा भएको हो। प्रत्यक्षदर्शी अनुसार कारखानामा एक जोरदार धमाकापछि आगो लागेको थियो। सहायक जिल्लाधिकारी सुमित्र मिश्राले सबै 7 मजदूरहरूको शव बरामद गरिएको जानकारी दिनुभयो। बचाउ अभियान जारी छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनालाई लिएर गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले यस घटनालाई दुखद अनि खुबै पीड़ादायक बताउनुहुँदै मृतकहरूको परिवारप्रति समवेदना व्यक्त गर्नुभयो अनि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्नुभयो। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। 5 दिने यस सम्मेलन कुनै विकासशील देशमा आयोजित हुने पहिलो वैश्विक एआई शिखर सम्मेलन हो। यो सम्मेलन वैश्विक एआई कार्य योजनामा भारतको भूमिकालाई मजबुत गर्ने महत्वपूर्ण मञ्च हो। भारतलाई वैश्विक एआई सहयोगमा संयोजक अनि भागीदारको रूपमा पनि यसले स्थापित गर्नेछ, जो सार्वजनिक हितका लागि साझा मानकहरू, सहयोगी ढाँचा अनि समाधानहरूलाई समर्थन गर्दछ। सम्मेलनमा 100 भन्दा अधिक देशहरूलाई निमन्त्रण दिएको छ अनि 2 लाख भन्दा अधिकले पंजीकरण गराएको छ। 20 देशहरूको वैश्विक नेताहरूको सम्मेलनमा भाग लिने कार्यक्रम रहेको छ, जसमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, ब्राजिलका राष्ट्रपति Luiz Inacio Lula da Silva, स्पेनका राष्ट्रपति पेड्रो सेन्चेज पेरेज कास्टजोन, स्विजरल्याण्डका राष्ट्रपति गे पार्मेलन, निदरल्याण्डका प्रधानमन्त्री डिक स्कुफ, संयुक्त अरब अमिरातका crown prince Sheikh Khalid bin Mohammed bin Zayed Al Nahyan, मॉरिशसका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलम, श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायके, सेशल्सका उपराष्ट्रपति सेबेस्टियन पिल्ले अनि भूटानका प्रधानमन्त्री छिरिङ तोबगे सामेल छन्। विदेश मन्त्रालयले बताए अनुसार Bolivia, Croatia, Estonia, Finland, Greece, Guyana, Kazakhstan, Liechtenstein, Serbia अनि स्लोभाकियाका नेताहरूले पनि शिखर सम्मेलनमा भाग लिनेछन्। 45 भन्दा अधिक देशहरूको मन्त्रीस्तरीय शिष्टमण्डल पनि सम्मेलनमा सहभागी बन्नेछन्। संयुक्त राष्ट्र महासचिव अनि विभिन्न अन्तर्राष्ट्रिय संगठनहरूको वरिष्ठ अधिकारीहरूले पनि कार्यक्रममा भाग लिनेछन्। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 तीन मूलभूत सूत्रहरूद्वारा निर्देशित छ, जसले एआईमाथि वैश्विक सहयोगको मूल सिद्धान्तहरूलाई स्पष्ट गर्दछ। यी सूत्र हुन् जन, ग्रह अनि प्रगति। सम्मेलनमा चक्र अथवा कार्य समूहहरूमा चर्चा आयोजित गरिनेछ, जो 7 परस्पर जोडिएका विषयगत क्षेत्रहरूमा आधारित हुनेछ। यी 7 चक्रहरूमा मानव पुँजी, सामाजिक सशक्तिकरणका लागि समावेशन, सुरक्षित अनि विश्वसनीय एआई, विज्ञान, लचिलोपन, नवाचार अनि दक्षता, एआई संसाधनहरूको लोकतन्त्रीकरण अनि आर्थिक विकास तथा सामाजिक कल्याणका लागि एआई सामेल छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, देशवासीका लागि अत्यन्त गर्वको क्षण हो कि भारतमा एआई इम्प्याक्ट शिखर सम्मेलनका लागि विश्वभरिबाट मानिसहरू भारत आइरहेका छन्। सोशल मीडिया पोस्टमा श्री मोदीले शिखर सम्मेलनका लागि विश्वका नेताहरू, उद्योगपतिहरू, नवप्रवर्तकहरू, नीति निर्माताहरू, शोधकर्ताहरू अनि प्रौद्योगिकी प्रेमीहरूलाई हार्दिक स्वागत गर्नुभयो। श्री मोदीले देश विज्ञान अनि प्रौद्योगिकी क्षेत्रमा तीव्र गतिमा प्रगति गरिरहेको अनि वैश्विक विकासमा महत्वपूर्ण योगदान दिइरहेको बताउनुभयो।
प्रधानमन्त्रीले भन्नुभयो, यो अवसरले देशका युवाहरूको क्षमतालाई पनि दर्शाउँदछ। उहाँले शिखर सम्मेलनको विषय सर्वजन हिताय सर्वजन सुखाय अर्थात सबैको कल्याण सबैको सुख मानव केन्द्रित प्रगतिका लागि कृत्रिम बुद्धिमत्ता एआई को उपयोग गर्ने प्रति देशको साझा प्रतिबद्धतालाई दर्शाउने बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो, भारत एआई इम्प्याक्ट सम्मेलन देशको जनहितैषी अनि लोकतान्त्रिक एआई भविष्यलाई आकार दिने अग्रणी प्रयास हो। श्री राधाकृष्णनले एक सोशल मीडिया पोस्टमा भन्नुभयो, यो भावना सम्मेलनको थीम सर्वजन हिताय सर्वजन सुखायमा प्रदर्शित हुँदछ। उहाँले भन्नुभयो, एआई को विकासको केन्द्रमा सार्वजनिक हित, सुलभता अनि वैश्विक सहयोगलाई राखेर भारतले विकसित देशहरूको तकनिकी शक्तिहरूलाई विकासशील देशहरू मापन गर्ने अनि क्षमतासित जोड्ने प्रयास गरिरहेको छ। उपराष्ट्रपतिले यो शिखर सम्मेलन वैश्विक स्तरमा समावेशी अनि साझा प्रगतिलाई बढ़ावा दिने बताउनुभयो। पछिल्लो वर्ष प्यारिसमा आयोजित एआई एक्सन सम्मेलन अवधि प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देशलाई दोहोर्याउँदै उहाँले भन्नुभयो, एआईलाई मानव केन्द्रित अनि जवाबदेही हुनुपर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि मुम्बईमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेट गर्नुहुनेछ। दुई नेताले भारत फ्रान्स रणनीतिक साझेदारीमा भएको प्रगतिको समीक्षा गर्नेछन् र क्षेत्रीय तथा विश्वव्यापी महत्वका मुद्दाहरूमा छलफल गर्नेछन्। श्री म्याक्रोन भोलिदेखि भारतको 3 दिने आधिकारिक भ्रमणमा आउनुहुँदैछ। श्री म्याक्रोन एआई इम्प्याक्ट समिटमा भाग लिन भारत आउनुहुँदैछ। दुवै नेताहरूको छलफल रणनैतिक साझेदारीलाई सुदृढ पार्ने र यसलाई नयाँ र उदीयमान क्षेत्रहरूमा विस्तार गर्नेमा केन्द्रित हुनेछ। पछि दुई नेताहरूले भारत फ्रान्स नवप्रवर्तन वर्ष 2026 को उद्घाटन गर्नेछन् र दुवै देशका व्यापारिक नेताहरू, स्टार्टअपहरू, अनुसन्धानकर्ताहरू र अन्य नवप्रवर्तकहरूको भेलालाई सम्बोधन गर्नेछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभयो, अनुच्छेद 370 हटिएपछि कश्मीर, पूर्वोत्तर अनि माओवाद प्रभावित क्षेत्रहरूमा हिंसा 80% कम भएको छ।
Welcome to your PC, Valtrike Make in India.
उहाँले भन्नुभयो, त्यो दिन टाढा छैन जब यी क्षेत्रहरूमा हिंसा पूर्ण रूपले समाप्त हुनेछ।
धारा 370 के निरस्तीकरण के बाद कश्मीर, नॉर्थ ईस्ट और माओवादी क्षेत्र में हिंसा के आंकड़ों को हम 80% तक कम करने में सफल हुए हैं और वो दिन दूर नहीं है जब ये तीनों क्षेत्र पूर्णतया हिंसा से मुक्त हो जाएंगे।
दिल्ली पुलिसको 69औं स्थापना दिवसको अवसरमा श्री शाहले भन्नुभयो, 11 राज्यहरूमा माओवादी आतंक देशको आन्तरिक सुरक्षाका लागि ठूलो चुनौती रहेको छ। श्री शाहले राष्ट्रिय राजधानीमा पुलिस व्यवस्थालाई अझ मजबुत गर्न आज दिल्ली पुलिस स्पेशल सेलको एकीकृत मुख्यालयको आधारशिला राखिएको बताउनुभयो। उहाँले भन्नुभयो, एकीकृत मुख्यालयको निर्माण अनुमानित 345 करोड़ रूपियाँको लागतमा गरिनेछ अनि यो देशमा मादक पदार्थहरूको तस्करी अनि आतंकवादसित जुझ्ने उन्नत केन्द्रहरूमध्ये एक हुनेछ। उहाँले भन्नुभयो, अत्याधुनिक सुविधाहरूयुक्त यस परिसरमा आधुनिक indoor firing range, washroom, cyber lab, प्रशिक्षण हल अनि परिचालन क्षमता बढ़ाउने उन्नत उपकरणहरूको एक विस्तृत श्रृंखला उपलब्ध हुनेछ। केन्द्रीय मन्त्रीले यो सम्पूर्ण देशको पुलिस विभागहरूका लागि एक आदर्श विशेष प्रकोष्ठ मुख्यालयको रूपमा उदय हुने बताउनुभयो।
गृहमन्त्रीले भन्नुभयो, दिल्ली पुलिसको विशेष प्रकोष्ठले देशभरिमा धेरै ठूला आतंकी घटनाहरूको जाँच बाहेक मादक पदार्थहरूको समूह, फर्जी भारतीय मुद्रा रेकेट अनि साइबर अपराध मामिलाको जाँचमा महत्वपूर्ण भूमिका निभाउनेछ। श्री शाहले भन्नुभयो, पछिल्लो 11 वर्षहरूमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा धेरै उपलब्धिहरू हासिल गरेको छ, जसमा 3 नयाँ आपराधिक कानूनहरूको शुरूआत पनि सामेल छ। उहाँले सुरक्षित शहर परियोजनाको पहिलो चरणको पनि उद्घाटन गर्नुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, लगभग 857 करोड़ रूपियाँको लागतमा निर्मित आधुनिक एकीकृत command control communication and computer centre दिल्लीका जनतालाई समर्पित गर्नुभयो। यस अवसरमा दिल्ली पुलिस आयुक्त सतीश गोल्चाले नशामुक्त भारत अभियान अन्तर्गत दिल्ली पुलिसले पछिल्लो वर्ष व्यापक नशा विरोधी अभियान अन्तर्गत 6000 किलोग्राम भन्दा अधिक मादक पदार्थ जफत गरेको बताउनुभयो।
नशा मुक्त भारत की दिशा में सन 2025 में कुल 6144 किलो मादक पदार्थों का जब्तीकरण हुआ है। भारतीय न्याय संहिता के नए प्रावधान संगठित अपराध की धारा 111 के तहत भी प्राथमिकी दर्ज की जा रही है। मादक पदार्थों की तस्करी की अर्थव्यवस्था को ध्वस्त करने के लिए सन 2025 में 44 संपत्तियां जब्त की गई हैं और पहली बार 29 संपत्तियों का ध्वस्तीकरण भी कानूनी प्रक्रिया के पालन के साथ किया जा चुका है।
मसला उद्योगले भारत अनि अमेरिका बीच भएको अन्तरिम व्यापार सम्झौतालाई स्वागत गरेको छ। आकाशवाणी समाचारसितको बातचीतमा federation of Indian spice stake होल्डर्सका अध्यक्ष तेजस गान्धीले भन्नुभयो, यो सम्झौता बजार प्रतिस्पर्धालाई बढ़ाउने नयाँ अवसर सृजित गर्नमा सहायक हुनेछ। श्री गान्धीले भन्नुभयो, शुल्कमा आएको कमीले भारतीय वस्तुहरूको निर्यातलाई बढ़ावा मिल्नेछ।
यूएस हमारे लिए मसालों के लिए फोर्थ लार्जेस्ट मार्केट है वर्ल्ड में, तो इससे हमें काफी फायदा होगा। जो हमारे कॉम्पिटिटिव कंट्रीज हैं उसमें हम लोग अच्छी तरह से कॉम्पीट कर पाएंगे। पिछले साल जब टैरिफ लगाए गए थे 50%, तो हमारा एक्सपोर्ट करीब करीब 15% घट गया था टैरिफ की वजह से, और ये जो 0% टैरिफ आने के बाद हम मार्केट रिगेन करेंगे।
मणिपुरको चन्देल अनि तेंगनोपाल जिल्लाका नागरिक समाज संगठनहरूका सदस्यहरूले आज नयाँ दिल्लीको राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसित भेट गरे। सोसियल मीडिया पोस्टमा राष्ट्रपतिले भन्नुभयो, उनीहरू राष्ट्रिय एकता यात्रा अन्तर्गत राष्ट्रपति भवन आएका थिए। सीमा क्षेत्रमा खेलकुद पूर्वाधारलाई सुदृढ पार्ने केन्द्रीय मन्त्री किरेन रिजिजुले हिजो अरुणाचल प्रदेशको तवाङ जिल्लाको लुङला उपमण्डलको मुयोमा नवनिर्मित बहुउद्देश्यीय इन्डोर भलिबल स्टेडियमको उद्घाटन गर्नुभयो। सरकारको खेलो इण्डिया पहल अन्तर्गत विकसित यस सुविधाले इन्डोर खेलकुद विशेष गरी भलिबलको लागि आधुनिक प्रशिक्षण सुविधाहरू प्रदान गर्नेछ र एथलेटिक्समा युवाहरूको सहभागितालाई प्रोत्साहित गर्नेछ। सिरियाली सीमा नजिकै एउटा गाड़ीलाई लक्षित गरी इजरायली हवाई आक्रमणको क्रममा 4 जनाको मृत्यु भएको छ। यो हमलाले हालको युद्धविरामको समय पनि इजरायलको उत्तरी मोर्चामा जारी शत्रुतालाई रेखाङ्कित गर्दछ। आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपको ग्रुप डी को म्याचमा अफगानिस्तानले संयुक्त अरब अमिरातलाई पराजित गरेको छ। जीतको निम्ति संयुक्त अरब अमिरातले अफगानिस्तानलाई 161 रनको लक्ष्य दिएको थियो, जुन लक्ष्य अफगानिस्तानले 19.2 ओभरमा पूरा गर्यो। दिल्लीको अरूण जेटली स्टेडियममा अफगानिस्तानले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। यसअघि हिजो भारतले पाकिस्तानलाई 61 रनले हराएर सुपर 8 का लागि क्वालिफाई गरेको छ। आजको दोस्रो म्याचमा इंग्ल्याण्डको सामना इटलीसित कोलकाताको इडन गार्डन्समा दिउँसो 3 बजेदेखि हुनेछ। त्यही अस्ट्रेलियाले बेलुकी 7 बजे श्रीलंकासित पल्लेकेले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा खेल्नेछ। भ्रष्टाचारको मुद्दामा देश छोड्न खोज्दा पूर्व युक्रेनी ऊर्जा मन्त्री जर्मन गालुश्चेन्कोलाई पक्राउ गरिएको छ। युक्रेनको राष्ट्रिय भ्रष्टाचार विरोधी ब्यूरोले पूर्व मन्त्रीलाई हिजो सीमा पार गर्ने क्रममा पक्राउ गरिएको बताएको छ। मौसम विभागले 18 फरवरीसम्म तमिलनाडु, केरला अनि लक्षद्वीपमा हल्का वर्षा हुने पूर्वानुमान गरेको छ। विभागले आज अण्डमान अनि निकोबार द्वीप समूहमा बिजुली अनि तेज हावा सहित बादल गर्जनी अनि वर्षाको सम्भावना व्यक्त गरेको छ। मौसम विभागले भनेको छ, तटीय कर्नाटक, कोंकण अनि गोवामा दिनभरि गर्मीको मौसम रहनेछ। त्यही दक्षिण पश्चिम अनि दक्षिण पूर्वी बंगालको खाड़ी अनि पूर्वी भूमध्य रेखीय हिन्द महासागरको केही भागमा तुफानी मौसम रहने सम्भावना रहेको छ। चीनमा चन्द्र नववर्ष भन्दा अघि एक पटेकाको दोकानमा आगो लाग्दा 8 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
राजस्थानको अलवर जिल्लाको टप्पुकडामा एक कारखानामा भीषण आगो लागेको कारण 7 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनालाई लिएर गहिरो दुःख व्यक्त गर्नुभएको छ। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभयो, अनुच्छेद 370 हटिएपछि कश्मीर, पूर्वोत्तर अनि माओवाद प्रभावित क्षेत्रहरूमा हिंसा 80% कम भएको छ। आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपको ग्रुप डी को म्याचमा अफगानिस्तानले संयुक्त अरब अमिरातलाई पराजित गरेको छ र मौसम विभागले 18 फरवरीसम्म तमिलनाडु, केरला अनि लक्षद्वीपमा हल्का वर्षा हुने पूर्वानुमान गरेको छ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।